परमेश्वरको वचनमा यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जयमसिह भन्न चाहन्छु। जयमसिह। हुन्छ, हामी अब वचन हेर्नेछौँ। तपाईलाई एउटा कुरा म भन्न चाहन्छु आज वचनभन्दा अगाडि। त्यो कुरा के भनेदेखि तपाईँको भान्सामा कति प्रकारका थाल बटुकाहरू होलान्। अब कतिकोमा त चरेस हुन्छ, स्टिलको हुन्छ, प्लास्टिकका हुन्छन्, होइन? अनि तपाईँले विचार गर्नुहोस्, कल्पना गर्नुहोस्, आफ्नो भान्सामा भएका ती सबै प्रकारका थाल बटुकाहरूलाई हटाएर माटो र काठका भाँडाहरू मात्रै राख्नु भएको छ भनेदेखि कस्तो फिल हुन्छ तपाईँलाई? कस्तो फिल हुन्छ? अब तपाईँले अरू कुराहरू चलाउनुहुन्न, माटो र भाँडाका मात्रै चलाउँदै हुनुहुन्छ भने कस्तो फिल हुन्छ? त्यस्तै गरिकन त्योभन्दा ज्यादा राजदरबारमा हामी जाउँ भने राजदरबारमा चाँदीका थालहरू हुन्छन्, कचौराहरू हुन्छन्, कतिपय त सुनले लेपिएका पोतिएका सुनैका पनि हुन्छन्, कति महत्त्वपूर्ण एकदमै चम्चाहरू पनि सुनकै हुन्छन् होला, चाँदीका हुन्छन्। अनि यस्ता महत्त्वपूर्ण महँगा महँगा भाँडाहरू हुन्छन् त्यहाँ भने त्यो राजाले पनि ती सबैलाई हटाएर एक ठाउँमा थन्क्याएर अबदेखि काठ र माटोको मात्रै भाँडाहरूमा खान्छु भन्यो भनेदेखि कस्तो लाग्छ? कस्तो त्यो दृश्य कस्तो लाग्छ तपाईँलाई? त्यो कुरा तपाईँ आज हामी मनन गर्नेछौँ। त्यसैले आज यसैको सेरोफेरोमा हामी आज हेर्नेछौँ वचन 2 तिमोथी 2 अध्यायको आज हामी हेर्नेछौँ 20 र 21 पदमा। आजको वचनको भाग रहेको छ 21 यानि कि 21। त्यसले गर्दाखेरि आज हामी वचन हेर्नेछौँ 20 र 21 के भनिएको छ। आज तपाईँको माझमा म त्यो कुरो बताउँदछु। 20 र 21 यसरी लेखिएको छ, ठुलो घरमा सुन र चाँदीका भाँडाहरू मात्र हुँदैनन्, तर काठ र माटाका पनि हुन्छन्। कुनै आदर र कुनै अनादरका निम्ति जे कुरो अनादरको छ, यदि कसैले त्यसबाट आफूलाई शुद्ध पार्यो भने त्यो आदरका कामको लागि एउटा पात्र बन्नेछ। घरका मालिकको निम्ति चोखो, उपयोगी र कुनै पनि असल कामको निम्ति तयार रहनेछ। परमेश्वरको वचन पढाई र सुनाइमा आशिष मिलेको होस्। हुन्छ, यो वचन यस्तो खालको वचनहरू प्रायः जसो सुनिँदैन। अनि यो वचनमा चाहिँ के भनिएको छ कसो त्यति महत्त्वपूर्ण कुराहरू छैन जस्तो लाग्छ, त्यसकारणले धेरै धेरै सुन्न पाएको छैन। तर आज परमेश्वरले मलाई, तपाईँलाई थाहा छ, पुस्तकको कुन कुन पुस्तक देखाउनुहुन्छ त्यसको अलिकति कुनै पनि पद नछोडिकन व्याख्या गर्न यानि कि प्रिचिङ गर्न यानि कि प्रचार गर्नको लागि त्यो जुन प्रकारको मिसन दिनुभएको छ त्यो मिसनमा रहँदै गर्दा हिँड्दै गर्दा आज 20 र 21 पदबाट एउटा हामीलाई एपिसोड बनाउन, भाग बनाउन, एउटा वचन बनाउन परमेश्वरले त्यो प्रकारको हामीलाई दर्शन दिनुभएको छ, सहायता गर्नुभएको छ। त्यसैले गर्दा आज हामी यहाँनिर हेर्दछौँ कि योभन्दा अगाडिको पदमा पनि हामीले के हेरेका थियौँ त, परमेश्वरको जग चाहिँ कस्तो छ त भन्दा नहल्लिने छ भनेर भनेका थियौँ। जगको कुरा गर्दाखेरि तपाईँको याद के आउँछ भने घरकै याद आउँदछ। फेरि पनि त्यो 19 पदमा 18 पदमा हेऱ्यौँ भनेदेखि तपाईँले जगको कुरा कसैले हल्लाउन नसकिने कुराहरूको बारेमा भनिएको छ भने 20 र 21 पनि घरकै कुरा गरिएको छ। आज हामी यसबाट के भन्न खोज्नु भएको छ त परमेश्वरले यो दुई पदबाट हामी हेर्नेछौँ। आज तपाईँहरूको माझमा म अहिले व्याख्या लिएर आएको छु, चर्चा लिएर आएको छु 6वटा पोइन्टबाट। पहिलो पोइन्ट मेरो रहेको छ ठुलो घर। ठुलो घर भनेको के हो? पावलले योभन्दा अघिल्लो खण्डमा परमेश्वरको बलियो जग खडा छ भनेर परमेश्वरको भवनको चित्र प्रयोग गरेका थिए। जग खडा छ भनेको थिए, होइन? परमेश्वरको जग खडा छ, कसैले पनि पल्टाउन सक्दैन, यसलाई कसैले पनि लडाउन सक्दैन। जो जो यो जगमा अडिएर बस्छ अनि त्यो चाहिँ कहिल्यै पनि डुब्न सक्दैन, यो किनभने बलियो छ, कहिले पनि हराउन सक्दैन भनेर हामीले त्यो चर्चा गरेका थियौँ। पावलले जो चर्चा गरेका थिए। अब पावलले त्यसपछि के गर्दैछ त भन्दा बलियो जग भएको संरचनालाई ठुलो घरको रूपमा प्रस्तुत गर्दछ। किनभनेदेखि अब यहाँनिर जग बनाइसकेपछि के हुनु पर्यो त भन्दाखेरि जगको मतलब त घर पनि हुनु पर्यो नि। अब पावलले घरको कुरा गर्दछ, जगको कुरा गरेपछि घरको कुरा गर्दछ र घरमा घर बनिसकेको छ अनि घरमा भाँडाकुँडाहरू किनेर ल्याइसकेको छ भन्ने कुराहरूको कल्पना तपाईँ गर्नुहोस्। नयाँ घर बनेको छ, योभन्दा अगाडि जगको कुरा गर्थ्यौँ, अब घर बनिसकेको छ, नयाँ घर चट्ट भइसकेको छ, घर सानो तिनो छैन, ठुलो घर छ, धनी मान्छेको घर छ भनौँ, तपाईँले विचार गर्नुहोस्। र यस्तो ठुलो घरको रूपमा चाहिँ हामीले विचार गरौँ जसमा विभिन्न प्रकारका भाँडाहरू कुँडाहरू पनि किनेर ल्याइएको छ, जसमा कस्ता छन् भनेदेखि कोही कोही कचौरा छन्, कोही थाल छन्, कोही फुलदानी छन्, कोही अन्य चिजहरू छन्, कोही भाँडाकुँडाहरू छन्, कोही सुनका छन्, कोही चाँदीका छन्, कोही काठका छन्, कोही कोही माटोका छन्, त्यस्ता किसिमका छन्। किनभने कोही चाहिँ खाना पकाउनलाई, कोही चाहिँ खाना सब्जीलाई धुनलाई, कोही चाहिँ के गर्नलाई त भन्दाखेरि खाना पस्किएर खानलाई, कति राम्रो राम्रो महँगो महँगो चिजहरू मात्रै यसमा खान्छु भनेर ल्याएका छन्। महँगो महँगो होलान्, चरेसका थालहरू होलान्। त्यसको सँगसँगै प्रियजनहरू हो, प्लास्टिकको पनि होला। प्लास्टिकको चाहिँ किन ल्याएको होला त भन्दाखेरि फोहोरहरू हाल्नलाई, माटाको ल्याएको होला, अनि फोहोरहरू हाल्नलाई, हाँडी पनि ल्याएको होला एउटा कालो न कालो हुनलाई। त्यस्तै गरिकन अरू अरू काठका भाँडाहरू के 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 हर्पे सर्पे आदि इत्यादि हुन्छन्, त्यस्ता किसिमका काठका भाँडाहरू पनि ल्याएको होला। त्यस्तो किसिमको काठको भाँडाहरू ल्याएको होला। त्यो ठुलो घरमा त्यस्ता विभिन्न किसिमका भाँडाहरू छन्। कोही चाहिँ धेरै महँगा महँगा छन्, कोही सस्ता सस्ता छन्। सस्ता चिजहरू चाहिँ के को लागि त भन्दा सस्तै कामको लागि, महँगा चिज महँगै कामको लागि, महत्त्वपूर्ण कामको लागि, यानि कि काठका प्लास्टिकका भाँडाहरू फोहोर हाल्नको लागि, कुचो कसेर गएर त्यहाँ धुलो हाल्नको लागि, अनि यस्तो किसिमको लागि चाहिँ ल्याइएको छ भन्ने तपाईँले विचार गर्नुहोस्। र यो विचार गर्दा परमेश्वरको जुन प्रकारले परमेश्वरमा उसले पावलले तिमोथीलाई भनिराखेको छ कि यस्तो घरको कुरा मैले गरिरहेको छु, त्यो साँच्चै नै यति ठुलो घर छ, त्योभन्दा ठुलो घर अहिलेसम्म न बनेकै छ न त बन्नेवाला नै छ। यति ठुलो घर छ, त्यो साँच्चै नै ठुलो घर छ भनेर चाहिँ भनिएको छ। त्यो घर चाहिँ कुन हो त अब हामी हेर्नेछौँ। त्यो घरमा तपाईँलाई लिएर जाँदछु म। यहाँनिर भनिएको के छ त भन्दाखेरि भजन सङ्ग्रह 26:8 के भन्छ भने दाउदले परमेश्वरको घर अर्थात् उहाँको महिमाको स्थानलाई आफ्नो प्रेम अर्पण गरेका छन् भनेर भनिएको छ। तपाईँ भजन सङ्ग्रह 26:28 के बताउँदैछ त भन्दा त्यहाँ एउटा घर छ, जुन घर चाहिँ परमेश्वरको घर कहलाइन्छ। त्यो परमेश्वरको घर चाहिँ महिमाको स्थान भनेर कहलाइन्छ। अनि दाउदले भन्छ चाहिँ म यो महिमाको स्थानमा म आफ्नो पूर्ण प्रेम अर्पण गर्छु। यो महिमाको स्थानमा दाउदले हेर्नुहोस् है भन्न खोजेको कुरा के छ, एकदम यहाँ चाहिँ एकदम चाहिँ घत लाग्दो कुरा भनेको छ कि दाउदले भनेको छ यो परमेश्वरको महिमाको स्थानमा म मेरो सबै प्रेम खन्याउँदछु भनेर भनेको छ। भनेपछि त्यो प्रेम, त्यो घर चाहिँ कुन हो त भन्ने कुराहरू चाहिँ हामी हेर्दछौँ। त्यस्तै गरी त्यो धेरै ठुलो छ, असाध्यै ठुलो छ, त्योभन्दा ठुलो घर अहिलेसम्म, त्योभन्दा ठुलो बिल्डिङ अहिलेसम्म छैन भनेको भन्दाखेरि चाहिँ त्यो घर कुन हो त? उत्पत्ति 28:16-17 के भन्छ? त्यहाँनिर याकुबले भनेको कुराहरू छ। याकुबले परमेश्वरको महिमा गरिने घर नै स्वर्गको लागि ढोका हो भनेर भनेका छन्। ल हेर्नुहोस् है, यति ठुलो घर छ कि स्वर्ग त्यो घर त परमेश्वरको महिमा गरिने जुन घर हो त्यो घर चाहिँ स्वर्ग जानको लागि ढोका नै हो भनेर भनेको छ। जसलाई चाहिँ प्रभु येशूले पनि यूहन्ना 10:7-10 के भनेको छ भने आफू चाहिँ जीवन दिने ढोका हुँ है भनेर भनेको छ। भनेपछि त्यो घर जुन घर परमप्रभुको घर हो, त्यो घरमा त्यो एउटा ढोका छ। त्यो ढोका चाहिँ के रहेछ त भन्दा स्वर्ग जानको लागि ढोका, त्यो ढोकाबाट फुत्त निस्केर गयो भने स्वर्ग पुगिने रहेछ। त्यो ढोका चाहिँ कस्तो छ त भन्दा यूहन्ना 10:7-10 भन्दछ। त्यो चाहिँ के भने यूहन्ना के भन्छ, येशू आफैले भन्नुभएको छ म चाहिँ त्यही ढोका हो भनेर प्रभु येशूले भन्नुभएको छ। भनेपछि प्रभु येशू नै ढोका भएको घर कति ठुलो होला अब हामीले हेर्नेछौँ। यो घर चाहिँ कस्तो हो त भन्दा यो एउटा ठुलो घर हो, किनभने यो महान परमेश्वरको घर हो। यो हाम्रो महान परमेश्वरको घर पक्कै पनि ठुलो छ, किनभने परमेश्वर धेरै महान हुनुहुन्छ। हालेलुया। त्यस्तै गरिकन दोस्रो कुरा के हामी बुझ्न सक्छौँ त भन्दा यो एक उत्कृष्ट घर हो, किनभने यो योजनाबद्ध र ठुलो मात्रामा डिजाइन गरेर बनाइएको छ। यसमा सबैभन्दा प्रतिभाशाली वास्तुकारहरू छन् र पृथ्वीमा हिँड्ने महान व्यक्तिहरूको ठुलो भिड यसमा लागेको छ। ठुलो भिड यसमा के छ? लागेको छ। ठुलो भिड, पृथ्वीमा हिँड्ने मानिसहरूको ठुलो भिड यही घरमा लागेको छ। ठुलो ठुलो वास्तुकार इन्जिनियरहरूले बनाएका छन्, ठुलो रुपियाँ पैसाले किनेको छ। योभन्दा ठुलो अर्को कुनै घर छैन। त्यस्तो घर त्यो चाहिँ परमप्रभुको घर हो, किनभने परमप्रभुको घर ठुलो हुन्छ, किनभने उहाँ महान हुनुहुन्छ भनेर चाहिँ यति ठुलो घरको कुरा गरेको छ। त्यति ठुलो घरमा केही कुनै पनि कुराको खाँचो छैन। त्यो घरमा राजा अथवा त्यो घरका मालिक बस्नु भएको छ। अनि त्यो घरको मालिकको घरमा चाहिँ के छ भने सुन र चाँदीका कचौराहरू, माटाका भाँडाका पनि छन्, अलिकति फोहोर फ्याँक्नको लागि राखेका छन्। अनि यस्तो किसिमको घर छ प्रियजनहरू।
कल्पना गर्नुहोस्, यो घर चाहिँ धेरै ठुलो छ, किनभने यसलाई बनाउन ठुलो लागत लागेको छ। यो पृथ्वीमा कुनै पनि घर जग्गा भन्दा धेरै मूल्यवानको हवेली हो यो, जुन क्रुसमा येशूको महान कामद्वारा निर्मित भएको छ। येशूको महान कामद्वारा निर्मित भएको घर हो त्यो। र अर्को के भन्छ, यो घरको महत्त्वको कारणले ठुलो भएको छ घरमा, किनभने घरको महत्त्व ठुलो छ, त्यसकारण यो घर ठुलो छ। यो घर परमेश्वरको युगको योजनाको केन्द्रबिन्दु हो। यो घरको व्यापार कुनै पनि संसारको व्यापारभन्दा धेरै महत्त्वपूर्ण छ। संसारका धेरैजसो मानिसहरूले यसमा रुचि राख्दछन्। अनि यो घर चाहिँ कुन हो त? यो घर चाहिँ कहाँ छ त? अब तपाईँहरू विचार गर्नुहोला, यो घर चाहिँ के हो त भन्दा इजरायल होला, अथवा यो घर चाहिँ के होला, कुनै देश होला, अथवा यो घर चाहिँ कुनै फिलिपिन्समा एउटा चाहिँ नि मल अफ एसिया भन्ने छ, एसियाभरिको सबभन्दा ठुलो मल भन्छ। अनि त्यहाँ चाहिँ त्यो चाहिँ के भनेदेखि सुपर मार्केट हो। त्यहाँ हामी घुम्न गएको, ए घुमेर साध्यै छैन, कति छ कति छ, एकदम ठुलो छ। अनि त्यस्तै होला भनेर मनमा हुन्छ होला मान्छेलाई, ठुलो घर होला भनेर कुरा त्यस्तो किसिमको विचार आउँदछ। तर प्रियजनहरू, यो घर भनेको कुन हो त? विश्वव्यापी मण्डलीलाई एउटा घरको रूपमा तपाईँले लिनुपर्दछ। तपाईँ विचार गर्नुहोस्, तपाईँको एउटा मण्डली छ, तपाईँको एउटा मण्डली त एउटा इँटा जस्तो मात्रै हो। तपाईँको एउटा मण्डली एउटा इँटा, अर्काको मण्डली अर्को इँटा, अर्काको मण्डली अर्को इँटा भनेर चाहिँ संसारभरिका मण्डलीहरूलाई इँटा इँटा कोही के कोही के गरेर यी सबै मण्डलीहरू मिलाएर एउटा बिल्डिङ बनाएको जस्तै विचार गर्नुहोस्। यी एउटा इँटामा कति धेरै कुराहरू होलान्। त्यसकारण परमेश्वरले यो जुन मण्डली बनाउनु भएको छ, यो एउटा बनाउनु भएको प्रियजनहरू हो। तपाईँले भन्नुहुन्छ, कतिपय हामी भन्छौँ मेरो मण्डली, तेरो मण्डली, फलानाको मण्डली, त्यो मण्डलीको पास्टर, त्यो मण्डलीको पास्टर। होइन प्रियजन, त्यो गलत कुरा हो। तर किनभने परमेश्वरले सबै ठाउँमा बना भने तापनि यो मण्डली एउटै चिज हो, एउटै मण्डली हो, किनभने एउटै मालिक हो त्यसको। त्यो ठुलो मण्डली हो, ठुलो घर हो, ठुलो भवन हो, जहाँ परमेश्वरको वास हुन्छ, जहाँ चाहिँ ढोका एउटा छ, त्यो ढोका चाहिँ प्रभु येशू हो। त्यो ढोकाबाट चाहिँ स्वर्ग जान सकिन्छ, अन्त कहीँबाट स्वर्ग जान सकिँदैन, त्यहाँबाट मात्रै जान सकिन्छ प्रियजनहरू। त्यसकारण यो ठुलो घरको कुरा, घरको एउटा हामी सदस्य भएका छौँ परमेश्वरको कृपाले। हालेलुया। त्यसले गर्दाखेरि यो ठुलो घरमा भएका कतिपय कुराहरू, भाँडाकुँडाहरूको कुराहरू हामी गर्दछौँ। दोस्रो पोइन्टमा भन्दछ कि सुन चाँदीका काठका र माटोका भाँडाहरू। सुन चाँदीका काठका र माटोका भाँडाहरू भनेको के हो? उक्त ठुलो घरमा प्रशस्त भाँडाहरू हुन्छन्, प्रशस्त भाँडाहरू हुन्छन्। ती भाँडाहरू भनेको चाहिँ के हो त? मानिसहरू हो। अब यी भाँडाहरूमध्ये केही सुन र चाँदीका हुन्छन् र केही काठ र माटोका हुन्छन्। सुन र चाँदीका भाँडाहरू ठुलो सम्मानको अवसरमा प्रयोग गरिन्छ र काठका र माटोका भाँडाहरू आजभोलि प्लास्टिकका भाँडाहरूलाई पनि हामी दोस्रो दर्जाकै रूपमा लिन सकिन्छ अनि अपमानको लागि प्रयोग गरिन्छ। अपमानको काम र सम्मानको काम दुई प्रकारको काम हुन्छ भाँडाहरूलाई प्रयोग गर्नको लागि। जस्तै अपमान भनेको के हो त? जस्तै फोहोर राख्ने भाँडो, अनि एस्ट्रे, अनि त्यस्तै गरिकन धुलोहरू राख्ने भाँडो, अनि त्यस्तै गरी धुलो उठाउने भाँडो, यस्ता हुन्छन् नि। यस्ता जुन अपमानजनक यानि कि सानो सानो कामको लागि, यानि कि त्यस्ता कसैकै कुनै भ्यालु नै छैन, महत्त्व नै छैन, त्यस्तो कामको लागि प्रयोग गर्ने भाँडा हुन्छन्। अनि कोही भाँडा चाहिँ डाइनिङ टेबलमा टक्क सजिएर बस्छन्, कोही चाहिँ के भन्छ गर्छन् त भन्दा एकदम सम्मानका साथ प्रयोग गरिएका हुन्छन्, आदरका साथ प्रयोग गरिएका हुन्छन्। अनि त्यस्तै गरिकन के गरिएका हुन्छन् त भन्दाखेरि एकदम प्रेमका साथ प्रयोग गरिएका हुन्छन्। त्यो फुटो अथवा चोट लाग्यो भने त्यो घरको मालिकै रुन्छन् अथवा त्यसलाई फेरि मर्मततिर लाग्दछन्। तर कुनै कुनै चाहिँ फुटोहरू भने पनि लज्जा त भएर फालिदिन्छन् लात्तले हानेर। त्यस्तो अपमानजनक कामै अपमानजनक। अनि त्यस्तै गरिकन के कोही चाहिँ धुलोले बनेका हुन्छन्, यानि कि माटोले बनेका हुन्छन्, कोही चाहिँ खरानीले बनेका हुन्छन्, कोही चाहिँ काठले बनेका भनेर अघि मैले भने प्लास्टिक आदि इत्यादि भनेर भने, अनि यस्तो किसिमका बनेका हुन्छन्। प्रियजनहरू, त्यो को हो त भन्दा उत्पत्ति 18:27 के भनेको छ अब्राहमले भने, आफू धुलो र खरानी मात्र हो प्रभु, तपाईँ सबै कुरो हो भनेको छ। आफू के भनेको छ?
धुलो र खरानी मात्र हुँ भनेको छ, धुलो र खरानी। त्यसकारणले आज हामीहरूले त्यहाँनिर के भनेदेखि परमेश्वरको भवनमा ठुला ठुला मानिसहरू अथवा ठुला महत्त्वपूर्ण मानिस हुँ भन्नेहरू पनि हुन्छन्, तर चाहिँ म चाहिँ धुलो र खरानी मात्र हुँ भनेर चाहिँ भन्ने माटाका भाँडा, फोहोरका के भन्छ ती चाहिँ माटाका, काठका, प्लास्टिकका भाँडा जस्ता म केही होइन, म त के, म माथि धुलो त हाल्ने हो नि। अनि त्यो फोहोर हाल्ने भाँडोले के भन्छ, म त केही होइन, गनाइराखेको छु, म माथि फेरि गन्ध थपिदिन्छन्, के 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 हालिदिन्छन्, नचाहिने कुराहरू हालिरहन्छन्, अनि म त त्यस्तै त हो नि प्रभु, म त माटो त हो, म त धुलो त हो, म त खरानी त हो। त्यस्तै भजन सङ्ग्रहमा दाउदले पनि भनेको छ, हामी मानिस भनेको त किरा जस्तै त हो नि, धुलोको कण जस्तै त हो नि प्रभु, हाम्रो केही महत्त्व छ र। त्यस्तै गरिकन हामीलाई आफूलाई उनीहरूले के गरेका छन्, महत्त्वहीनको व्यक्तित्वको रूपमा आफूले आफूलाई प्रस्तुत गरेका छन्। प्रियजनहरू, आज कतिपय मानिसहरूले मै हुँ भन्दछन्, म सुनको म हुँ भन्दछन्, म ठुलो, म मेरो धेरै महत्त्व छ भन्दछन्, मेरो म विशेष व्यक्ति हुँ भन्दछन्, अनि मण्डलीमा भन्दा बाहिर पनि भन्दछन्, मण्डलीमा पनि भन्दछन्। मण्डलीमा काहीँ अब पास्टरहरू गयो भनेदेखि म त पास्टर हो नि, म पास्टर हुँ, मलाई खादा लाउँछ कि लाउँदैन, लाउनु पर्छ नि मलाई खादा। अनि वरतिर परतिर खादा लगाइदिएर पास्टरलाई बिचमा राखेर खादा लगाइदिएर भनेदेखि त्यो जिन्दगीमा त्यो मण्डलीमा आउँदैन होला, किन बेइज्जत भयो नि त उसको, किनभने उसले सोचेको थियो नि त म त म हुँ नि केही न केही, यो खादाको योग्यको मानिस हुँ भनेर भनेपछि अनि उसलाई नलागिसकेपछि कस्तो हुन्छ, ओहो मलाई यसले हेप्ने। तर यदि अब्राहमले भनेको जस्तो हामी म धुलो हुँ खरानी हुँ भन्यो भने त त्यो के मतलब हुँदैन, खादा लगाओस् कि खानेकुरा दियोस् कि नदियोस् कि केही मतलब हुँदैन। त्यस्तो किसिमको आज हामीहरूमा पनि हुनु पर्दछ भन्ने कुराहरू हामीहरूले बुझ्नु पर्यो। किनभनेदेखि हामी जान्नुपर्ने कुरा चाहिँ के रहेछ त भन्दाखेरि ती जुन प्रकारका मै हुँ भन्ने भाँडाहरू छन् मण्डलीमा, परमेश्वरको घरमा, तिनीहरू मै हुँ भनिरहन्छन्, कोही चाहिँ मै हुँ नभन्ने पनि हुन्छन् है, दुई प्रकारका हुँदो रहेछन्। तपाईँ चाहिँ के हुनुहुन्छ भन्ने कुराहरू यसबाट आफूले आफूलाई मूल्याङ्कन गर्नुपर्दछ। त्यसै तेस्रो पोइन्टमा भन्दछ, त्यसकारण यदि कसैले आफूलाई पछिल्लोबाट शुद्ध पार्छ भने, अर्थात् पछिल्लोबाट शुद्ध पार्ने के त भन्दाखेरि इच्छा, आफूले आफूलाई शुद्ध पार्ने इच्छा, आफूले आफूलाई शुद्ध पार्ने इच्छा भन्नुको मतलब नरम पार्ने इच्छा, शुद्ध पार्ने इच्छा, पवित्र पार्ने इच्छा, त्यो इच्छा गर्छ भने, अथवा फोहोर हालेको हालेको एक महिनादेखि फोहोर हालेको भाँडाले मलाई पनि चामल हाल्ने भाँडा बनाइदिए भए पनि हुन्थ्यो, पानी हाल्ने बाल्टी बनाइदिए पनि हुन्थ्यो भनेर उसले चाहना गरिरहन्छ भने, चाहना गरिरहन्छ भने भन्ने कुराहरू हामी बुझ्नुपर्छ। पछिल्ला कुराहरू भनेको के भने माटा र काठका भाँडाहरूलाई भनेको छ। पछिल्ला भनेपछि अघिल्ला भनेको अगाडि अगाडि रहने महत्त्वपूर्ण, पछिल्ला भनेको काठ, माटा, प्लास्टिकका भाँडाहरूको कुराहरू गरिएको छ। 2 तिमोथी 2:20 योभन्दा अगाडि पनि भनिएको छ, त्यहाँ लेखिएको छ कि तिनीहरू अपमानका कुराहरू हुन् भनिएको छ, अपमानको लागि प्रयोग गरिन्छ भनेर भनिएको छ। यदि हामीले आफूलाई अपमानजनक चिजहरूबाट सफा गर्छौँ भने परमेश्वरले हामीलाई सम्मानका भाँडाहरू पवित्र र मालिकको लागि प्रयोग योगी अथवा उपयोगी मान्नुहुनेछ र राजाको टेबलमा सुनको भाँडाको ठाउँमा माटाका र काठका भाँडाले भाउ पाउनेछ प्रियजनहरू। अर्थात् त्यो माटाको भाँडाले के भन्यो भनेदेखि म त माटाको भाँडो, मलाई फोहोर हाल्छ, तर म चाहिँ यस्तो कि म माथि म शुद्ध पार्छु, म शुद्ध हुन चाहन्छु, मलाई सफा गरोस्, सफा होस्, म शुद्ध हुन चाहन्छु भनेर खालि शुद्धैतिर लाग्छ भने, पवित्रतातिर लाग्छ भने ऊ चाहिँ के हुन्छ, साँच्चै नै शुद्ध हुन्छ र मालिकले उसलाई के गर्छ, टेबलमा ल्याएर राख्छ। शुद्ध, उसले शुद्ध हुन चाहेको छ नि त। त्यस्तै प्रियजनहरू हो, हामीहरू पनि यदि माटाको भाँडाको रूपमा हामी शुद्ध हुन चाहन्छौँ भने, पवित्र हुन चाहन्छौँ भने परमेश्वरले हामी जस्तो माटाको भाँडा, काठको भाँडा जसलाई चाहिँ अपमानजनक रूपमा प्रयोग गर्नको लागि योग्य छ, त्यसलाई परमेश्वरले उल्टो बनाइदिनुहुन्छ, फ्लिप गरिदिनुहुन्छ। फ्लिप गरिदिनुहुन्छ भनेको मतलब अपसाइड डाउन हुन्छ भनेको मतलब तलको माथि। प्रभु येशूले भन्नुभएको छ नि त, के भनेको छ, जो मान्छे चाहिँ के छ भनेदेखि जो मान्छे चाहिँ मै हुँ भन्छ ऊ चाहिँ तल जानेछ, अथवा जो मान्छे चाहिँ अगुवा हुन चाहन्छ त्यसले सबैको सेवा गरोस् भन्छ नि। हो, त्यस्तै किसिमले परमेश्वरले जो चाहिँ माथि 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 स्वर्गमा जान चाहन्छ ऊ चाहिँ यहाँ पृथ्वीमा तल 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 होस् भन्छ। अनि यस्तो किसिमको सिद्धान्त यहाँनिर प्रयोग भएको छ। त्यो माटाको भाँडाको रूपमा हामीहरूले म त सफा छुइनँ भन्नु पर्यो, मलाई त फोहोर हालिराखेको छ, सफा छुइन, अपमानको कुराहरूमा प्रयोग भएको छ। तर म शुद्ध हुन चाहन्छु, तर म सफा हुन चाहन्छु, तर म पवित्र हुन चाहन्छु भन्दै गर्दा ऊ पवित्र हुनेतिर जाँदै गर्छ, पवित्र हुँदै जान्छ। माटाको अनि त्यसपछि हेर्छ राजाले, ओहो यो त सुनको भाँडा भन्दा माटाको भाँडा पो सफा रहेछ भनेर अनि त्यो सुनको भाँडा उता राख्दै अनि यो अब माटोको भाँडा चलाउने काठको भाँडा कति सफा रहेछ, कति राम्रो रहेछ हेर त भनेर। अनि त्यसपछि त्यो माटोको भाँडो किन राम्रो त भन्दा पवित्रताको कारणले, शुद्धताको कारणले, ऊ शुद्ध हुन चाहेको कारणले शुद्ध भएको छ। अनि त्यसपछि त्यस्तो किसिमको माटाको र काठको र प्लास्टिकको भाँडालाई राजाले आफ्नो टेबलमा ल्याएर राख्नुहुन्छ। त्यस्तै गरी परमेश्वरले पनि हामीहरू जो माटाका भाँडाहरू छौँ, हामीहरू माटाको, म चाहिँ केही महत्त्वको भाँडो हुँ भनेर हामीले भन्यौँ भने हामी गलत हुन्छौँ। हामी माटाकै भाँडा हौँ। जसले म हुँ भन्छ उसैलाई सुन हुन दिनुहोस्, उसैलाई चाँदी हुन दिनुहोस्। हामी त माटाको भाँडो। जसरी अब्राहमले भनेको छ म त धुलो हुँ, धुलोले बनाएको चिज हो हामीहरू, माटाले बनाएको चिज हो हामीहरू, भने खरानीले बनाएको चिज हो हामीहरू, के भाउ छैन। तर यस्तो किसिमले हामी सफा हुन चाह्यौँ भने प्रियजनहरू, परमेश्वरले हामीलाई भाउ दिनुहुन्छ, उहाँको टेबलमा ल्याएर राख्नुहुन्छ, उहाँले प्रयोग गर्नुहुन्छ, उपयोग गर्नुहुन्छ हामीहरूलाई आफ्नो मनपर्दो भाँडोको रूपमा। प्रियजनहरू, के तपाईँ हामी चाहन्छौँ मनपर्दो भाँडोको रूपमा परमेश्वरले मलाई प्रयोग गर्नुभएको होस् भनेर के तपाईँ हामी चाहन्छौँ? त्यही कुरा चाहिँ आजको वचनले भन्दछ प्रियजनहरू। त्यसैले चौथो पोइन्टमा भन्दछ आफूलाई शुद्ध पार्नु, आफूलाई शुद्ध पार्नु। प्रियजनहरू, यहाँ कसैले यो माटोको भाँडालाई, प्लास्टिकको भाँडालाई तपाईँको किचनमा राखेकोलाई त के गर्नुपर्छ? हामीले सफा गर्नुपर्छ। तर यहाँ आफैलाई शुद्ध पार्नु भनेर भनिएको छ। यहाँ पावलले के भनेको छ? एक शुद्धिकरणको बारेमा बताएको कुराहरू छ र जुन परमेश्वरले हाम्रो लागि गर्नुहुन्छ र हामी पनि परमेश्वरको सेवाको लागि आत्मा सफा गरेर तत्पर हुनुपर्छ भन्ने हो। र पापको लागि नामको मात्र पश्चाताप गरेको भन्दा उच्च कोटिको अर्थमा प्रयोग गरिएको कुराहरू यहाँ छ प्रियजनहरू। अर्थात् शुद्ध पार्नु भनेको के हो त भन्दा परमेश्वरले हामीलाई प्रयोग गर्न चाहनुहुन्छ। परमेश्वरले त्यस्तो व्यक्तिलाई प्रयोग गर्न चाहनुहुन्छ जो व्यक्तिले लगातार रूपमा पश्चाताप गरेर आफूलाई सफा गरेर शुद्धिकरणमा गएर पश्चाताप गर्दै परमेश्वरलाई मनपर्ने प्रकारको हुँदै आफूले आफूलाई सरसफाई गर्दै पापका लागि आफूले गरेको पश्चाताप नाम मात्रको पश्चाताप होइन, साँचो पश्चाताप गर्दै। साँचो पश्चाताप भनेको एकचोटि गरेको पश्चाताप फेरि दोहोऱ्याउँदैन, भनेको मतलब एकचोटि गरेको पाप फेरि दोहोरिँदैन। त्यस्तो किसिमको पश्चाताप तपाईँले गर्नुभएको छै छैन कि आज त्यही पापको लागि पश्चाताप गर्ने, भोलि फेरि ए फेरि त्यही दोहोरिएछ भनेर फेरि पश्चाताप गर्ने, त्यो खालको पश्चाताप चाहिँ निम्सरो पश्चाताप हो। त्यो पश्चाताप चाहिँ के हो त भन्दाखेरि एउटा क्वालिटीको पश्चाताप होइन। एउटा पापलाई एकचोटि गरेको पश्चातापबाट म प्रभु येशूको उपस्थितिमा म यो पश्चाताप गर्दछु र कसम खाँदछु अबदेखि यो पाप म गर्ने छैन भनेर अबदेखि नगर्ने पश्चाताप, त्यो चाहिँ वास्तवमा एउटा चाहिँ उच्च स्तरको पश्चाताप हो। तर चाहिँ के भनेदेखि एकचोटि पाप गरो फेरि पश्चाताप गरो फेरि पाप गरो फेरि पश्चाताप, 100 चोटि पश्चाताप पाप गर्दै पश्चाताप गर्दै अनि 101 चोटिको पालामा रोकियो, त्यो दोस्रो स्तरको पश्चाताप हो। र तर चाहिँ कोही मान्छेले चाहिँ म गर्दिनँ भन्छ, फेरि गर्छ, गर्दिनँ, लाइफ लङ उसले पश्चाताप पनि गरिरहन्छ, पाप पनि गरिरहन्छ। त्यस्तो पश्चाताप चाहिँ नर्क जानको लागि तयार भएको नाम मात्रको पश्चाताप हो। यहाँनिर उच्च कोटिको अर्थमा प्रयोग गरिएको पश्चातापको कुरा गरिएको छ प्रियजनहरू। जुन भाँडो छ तपाईँ हामी माटोको भाँडो भन्दा तल कोही माथि कोही होइन, त्यसकारण माटोको भाँडोले चाहिँ म सफा होस् भनेर पश्चाताप गर्दै आफूले आफूलाई सफा गर्नु पर्दछ। त्यस्तोलाई परमेश्वरले, त्यसैले तपाईँ त्यस्तो व्यक्तिलाई परमेश्वरले काठको वा माटोको भाँडो अर्थात् निम्न स्तरको भाँडो भए तापनि प्रियजनहरू उच्च कामको लागि प्रयोग गर्नुहुन्छ भने के तपाईँ पनि शुद्ध हुन नचाहने? अनि हिब्रू 12:14 के भन्दछ? हिब्रू 12:14 अनुसार कोही पनि जो पवित्र र शुद्ध छैन प्रियजनहरू त्यो स्वर्ग जान सक्दैन। कोही पनि सुनहरू जुन छ स्वर्ग जान सक्दैन, सुन रूपी भाँडाहरू स्वर्ग जान सक्दैन, यानि कि मै हुँ भन्ने मानिसहरू स्वर्ग जान सक्दैन, किनभने सुन त उही स्वर्गमै छ नि, सुनको उहाँ त सुन चाहिँदैन।
उहाँ त सुन चाँदी पित्तल जे पनि पाइन्छ, त्यहाँ त सुनको सडकै छ भनेर भनिएको छ। त्यसकारण यहाँ पृथ्वीको सुन त्यहाँ लानु पर्दैन, ती टनक्कै छ सुन, यताको केही चाहिँदैन तोला तोला सुन। त्यसकारण जो मान्छेले म सुन हुँ र म केही र केही हुँ भन्छ, त्यसले नम्र भएको हुँदैन, पवित्र भएको हुँदैन। त्यसै कारण हिब्रूको 12:14 निश्चित रूपमा भनिएको छ, जो मान्छे पवित्र र शुद्ध छैन उसले स्वर्ग जान सक्दैन। त्यसकारण हामीलाई यो भाँडाहरू जुन प्रकारका हामी निम्न स्तरको भाँडाहरू, माटा र काठका भाँडाहरू, प्लास्टिकका भाँडाहरू जस्ता हामी कम क्वालिटीका, कम महत्त्वका भाँडाहरू भए तापनि हामी शुद्ध हुन, पवित्र हुन हामीले चाह्यौँ भने हामीलाई परमेश्वरले सुनको भाँडालाई प्रयोग गर्ने ठाउँमा हामीलाई लगेर प्रयोग गर्नुहुन्छ। त्यसैले हामीले येशू र हाम्रो तर्फबाट उहाँको काममा भरोसा गर्दा हामीमा शुद्धिकरणको मार्ग प्रशस्त छ, अर्थात् हामीले प्रशस्त शुद्धिकरणको मार्ग प्रशस्त गर्नुपर्दछ। अर्थात् यो भन्नुको मतलब के हो त भन्दाखेरि हामी प्रभु येशूको नाममा हाम्रो मुख्य उद्देश्य नै यो जीवनभरि शुद्धिकरणको प्रक्रियामा जानको लागि हो। हामी अहिले जीवनभरि जे गर्छौँ, सङ्गति गर्छौँ, यो गर्छौँ, बाइबल पढ्छौँ, जे पनि गर्छौँ, हाम्रो एउटै मात्रै उद्देश्य के छ? शुद्धिकरणको मार्गलाई प्रशस्त गर्ने, अर्थात् शुद्धिकरणको मार्गमा हिँड्ने योग्यको हुने, अर्थात् सफा हुनको लागि योग्यको हुने, अर्थात् म माटोको भाँडो हुँ, काठको भाँडो हुँ, म एउटा क्ले हुँ अथवा माटो हुँ अथवा एउटा धुलोको कण हुँ, तर म शुद्ध हुन चाहन्छु भनेर भन्ने। एउटा चाहिँ नालीमा भएको जुन माटो छ अथवा त्यो फोहोर छ, फोहोर लागेको माटो छ, उसले भन्दछ, ऊ फोहोर लागेको प्लास्टिकको भाँडो छ, उसले भन्दछ म सफा हुन चाहन्छु, म सफा हुन चाहन्छु। अनि त्यसपछि सफा हुन चाहेपछि उसलाई सफा गरिन्छ, सफा गरिसकेपछि उसलाई डाइनिङ टेबलमा लगेर राखिन्छ, त्यसैमा पानी हालिन्छ, त्यसैबाट पानी पिइन्छ, अर्थात् त्यो उपयोगी भएको छ। तर त्यो के थियो त भन्दा एकदमै एकदमै नराम्रो भाँडो थियो, एकदमै फोहोरमा थियो, तर उसले सफा हुन चाह्यो। त्यस्तै आज तपाईँ हामी पनि फोहोरको भाँडोहरू हो। हामीहरू चाह्यौँ, हामीहरू परमेश्वरमा हामी सफा हुन चाह्यौँ, शुद्धिकरण भएर हामी जान चाह्यौँ, पवित्रता भएर हामी जान चाह्यौँ भनेदेखि परमेश्वरले हामी माटोको भाँडो भए तापनि, काठको भाँडो भए तापनि, प्लास्टिकको भाँडो भए तापनि परमेश्वरले सुनको भाँडो भन्दा कम्ती मूल्य दिनुहुन्न भन्ने कुराहरू यहाँ भनिएको छ। यो कुराहरू चाहिँ हामीले 1 यूहन्ना 1:9 पनि भनिएको छ, यदि हामीले हाम्रा पापहरू स्वीकार गर्छौँ भने उहाँ हाम्रा पापहरू क्षमा गर्न यानि कि धोइदिनलाई र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नलाई परमेश्वर विश्वासयोग्य र न्यायी हुनुहुन्छ। प्रियजनहरू, यो चाहिँ हाम्रो मनबाटै सुरु हुनुपर्दछ, मनबाटै सुरु हुनुपर्छ, हृदयबाटै सुरु हुन्छ, आत्माबाटै सुरु हुनुपर्दछ। हामीले यो भन्नुपर्दछ, संसारको मानिसले तपाईँलाई, संसारको शक्तिले तपाईँलाई लछार पाछार पार्न सक्छ, तर तपाईँ जुरुक्क उठ्नु पर्दछ, येशूको नाममा उठ्नु पर्दछ। तपाईँलाई कतिपय अवस्थामा अल्छी लाग्न सक्दछ, ह्याउ ह्याउ लाग्न सक्दछ, अनि त्यसपछि सङ्गति नजाउँ नजाउँ लाग्न सक्दछ, तपाईँलाई शैतानले क्यापच्याप पार्न सक्दछ, सांसारिक शक्तिले यता नि उता तान्न सक्दछ, संसारमा भएका तपाईँको पारिवारिक झगडाहरूले तपाईँलाई दिक्क लगाउन सक्दछ। यी सबै कुराहरूले गर्दाखेरि तपाईँ हामी के भएका हुन्छौँ? नालीमा फालिएको एउटा प्लास्टिकको भाँडो जस्तो भएका हुन्छौँ, नालीमा फालिएको एउटा के भन्ने आङ्खोरा जस्तो भएका हुन्छौँ। त्यस्तै आङ्खोरा, तर तपाईँले म शुद्ध हुन चाहन्छु भनेर प्रभु येशूमा निरन्तर अनि निरन्तर निरन्तर सङ्गति, आराधना, प्रार्थना, निरन्तर विश्वासयोग्य प्रकारले परमेश्वरमा तपाईँ लाग्नुभयो भने परमेश्वर तपाईँलाई शुद्ध गर्नलाई विश्वासयोग्य हुनुहुन्छ। उहाँले कहिले धोका दिनुहुन्न, उहाँ न्यायी हुनुहुन्छ। तपाईँ नराम्रो, तपाईँ कमजोर भए तापनि, कम्ती मूल्यको भए तापनि तपाईँलाई परमेश्वरले उहाँको टेबलमा अथवा महत्त्वपूर्ण ठाउँमा लगेर चाहिँ के भनेर राख्नुहुनेछ। यहाँनिर आएर शुद्धिकरणको अर्को पक्ष पनि छ, जुन परमेश्वरले हाम्रो आफ्नै इच्छा र प्रयासको सहभागितामा गर्न खोज्नुहुन्छ। जुन कुरो मैले अघि पनि भनिसकेको छु, शुद्धिकरण परमेश्वरले गर्नुहुन्छ, तर त्यो इच्छा तपाईँबाट सुरु हुन पर्दछ। किनभने परमेश्वरले तपाईँ शुद्ध भएको होस्, तपाईँ पवित्र भएको होस् भनेर परमेश्वरले पहिल्यै इच्छा गरिसक्नु भएको छ। अब इच्छा तपाईँले गर्नुपर्दछ। यसकारण तपाईँले इच्छा गर्नुभयो, म शुद्धिकरणमा जान चाहन्छु, म शुद्ध हुन चाहन्छु, पवित्र हुन चाहन्छु, म नम्र हुन चाहन्छु, प्रभु मलाई बनाउनुहोस्, तपाईँले धुनुहोस् भनेर तपाईँले आफ्नो हृदयबाट बोल्नु पर्दछ, माग गर्नु पर्दछ। माग त दिनेछ भनेर भनेको होइन। प्रभु तपाईँले, मैले मागे, तपाईँले दिनुहोस्, मेरो हृदयदेखि मागेको छु प्रभु, हेर्नुहोस् मेरो हृदय, म साँच्चै नै शुद्धिकरण हुन चाहन्छु। तपाईँले घुँडा टेक्नुहोस्, माग्नुहोस्, अनि त हाम्रो इच्छा, हाम्रो प्रयासमा उहाँ बल्ल सहभागी हुनुहुन्छ। प्रियजनहरू, हिजो म भन्दै थिएँ उहाँ पार्टनरसिप गर्नुहुन्छ त्यसरी हामीलाई शुद्ध गर्नलाई।
यसको मतलब यो होइन कि परमेश्वरबाट अलग हाम्रो काम हो, तर यो एउटा यस्तो काम हो जुन हाम्रो इच्छा र प्रयासको पर्खाइमा छ। यदि कसैले आफूलाई शुद्ध गर्दछ भन्नुको तात्पर्य के हो त भन्दाखेरि त्यसको अर्थ हुन्छ कसैले शुद्धिकरणको लागि तयारी हुनुपर्छ, यसको लागि आवश्यक कार्यहरू गर्नुपर्छ। शुद्धिकरण हुन्छु हुन्छु भनेर मात्रै हुँदैन, शुद्धिकरण हुनको लागि के के गर्नुपर्छ त्यो गर्नु पर्यो, स्टेप बाई स्टेप गर्नु पर्यो शुद्धिकरणको लागि, पवित्रताको लागि। म पवित्र हुन चाहन्छु भनेर कसले चाहँदैन पवित्र हुन भन्दा सबैले हात उठाउँछन् पवित्र हुन चाहन्छु भनेर। अनि सबैले चाहन्छन् म नम्र हुन चाहन्छु, सबैले चाहँदैनन् म घमण्डी हुन चाहन्छु, सबैले चाहँदैनन् म रिसा हुन चाहन्छु, कसैले पनि चाहँदैन। तर चाहन त भन्छन् तर त्यही गरिराखेका हुन्छन्। त्यसैले गर्दा परमेश्वरले धुनुहुन्न, किनभने तपाईँले मुखले मात्रै भन्नुभयो तर हृदयबाट भनेको छैन, हृदयबाट तपाईँ तयारी हुनुभएको छैन। यसको लागि के गर्नुपर्छ? आवश्यक कार्यहरू गर्नुपर्छ। तपाईँले आफ्नो काम सुरु गर्नुपर्दछ अनि त्यो काम सुरु तपाईँबाट भइसकेपछि परमेश्वरले त्यसमाथि अनुग्रह हालिदिनुहुन्छ। त्यो अनुग्रहले गर्दा तपाईँ शुद्ध हुँदै जानुहुनेछ। सरसफाइको यो पक्ष प्राय सेवाको लागि उपयोगिता र परमेश्वरको निकटतासँग जोडिएको हुन्छ। प्रियजनहरू, यदि तपाईँ हामी सफा छैनौँ भने परमेश्वरको नजिकमा हामी हुँदैनौँ। यदि हामी सफा छैनौँ भने शैतानको नजिकमा हुन्छौँ। यदि हामी शैतानको नजिकमा हुन्छौँ भने परमेश्वरबाट टाढा हुन्छौँ। यदि हामी परमेश्वरबाट टाढा छौँ भनेदेखि शैतानले भनेको मात्रै सुन्छौँ, परमेश्वरले भनेको सुन्दैनौँ। परमेश्वरले तपाईँलाई पवित्रतामा ल्याउँदैन, परमेश्वरले तपाईँलाई अपवित्रतामा ल्याउँछ अनि डाहा गर्न लगाउँछ, रिस गर्न लगाउँछ, अनि त्यस्तै गरिकन छल्न लगाउँछ। अनि शैतानले यसरी प्रयोग गर्छ, किनभने तपाईँ हामीले आफ्नो हृदयबाट हामीले परमेश्वरमा हामी शुद्धिकरण हुनको लागि हामीले कोसिस गरेनौँ, कार्यहरू गरेनौँ, आवश्यक कार्यहरू गरेनौँ, आराधना गरेनौँ, बाइबल अध्ययन गरेनौँ, प्रार्थना गरेनौँ, परमेश्वरमा समर्पित भएनौँ, परमेश्वरलाई खोजेनौँ भनेदेखि हामी बिस्तार बिस्तार परमेश्वरबाट टाढा शैतानको मार्गमा, शैतानको किल्लामा हामी पुगिसकेका हुन्छौँ प्रियजनहरू। त्यस कारणले गर्दा त्यो अर्थले गर्दा हामी शैतानको नजिक हुन्छौँ, परमेश्वरबाट टाढा हुन्छौँ। तर एउटा कुरा याद गर्नुपर्ने कुरा के छ भने जो शैतानको नजिकमा हुन्छ उसले पनि परमेश्वरसँग भएको जस्तो महसुस गर्न सक्छ, किनभने शैतान पनि आत्मा हो अनि उसले त्यो आत्माको उपस्थितिको महसुस गराउन सक्छ, किनभने ऊ आत्मा हो। अनि ऊ आत्माले, शैतानिक आत्माले भरिएर अन्य भाषा पनि बोल्न सक्छ, शैतानिक आत्माले भरिएर नाना भाँतीका अगमबाणीहरू पनि गर्न सक्छ, शैतानको आत्माले भरिएर ऊ विभिन्न प्रकारका कामहरू गर्न सक्छ। अनि यो चाहिँ शैतानको आत्माले भरिएर भएको कुराहरू चाहिँ उसले पत्ता लगाउन सक्दैन, अनि परमेश्वरको आत्माले नै हो भनेर अरू मानिसले पनि विचार गर्छन्, आखिरी लास्टमा गएर भड्खालोमा पर्दछन्। त्यसैले प्रियजनहरू, हामी परमेश्वरको नजिकमा जाने प्रयत्न यानि कि जाने कार्यहरू, आवश्यक कार्यहरू हामी गर्न पर्दछ। यहाँनिर एकजना थियोलोजन ट्रप भन्ने मान्छेले भनेका छन्, के भनेका छन्? ओहो, तिमीलाई खुसी होस्, तिमी खुसी होस् कि तिमी अहिले यो खरानी रूपी घरमा बसेका छौ, किनभने चाँडै नै तिमी स्वर्गदूतहरू जस्तै उज्यालो आकाशीय उच्च स्थानमा राखिनेछौ। हालेलुया। अनि त्यसपछि भनेको छ मानिसलाई, तपाईँले पनि भन्न सक्नुहुन्छ, आफ्नो साथीलाई भन्नुहुन्छ, के भन्न सक्नुहुन्छ भने, ओहो, तपाईँ त खुसी हुनुहोस्, किनभने तपाईँ त अहिले यस्तो सानो घरमा बस्नुभएको छ, तपाईँले यस्तो दुःख पाएर बस्नुभएको छ, खुसी हुनुहोस्, खुसी हुनुहोस्, खुसी हुनुहोस् तपाईँ, किनभनेदेखि तपाईँको अब चाँडै नै तपाईँलाई स्वर्गदूतहरू जस्तै बनाएर अनि परमेश्वरले तपाईँलाई उच्च स्तरीय आकाशमा एकदमै महिमामय घरमा लगेर राख्नुहुने रहेछ। खुसी हुनुहोस्, बधाई छ। त्यसै कारण आज प्रियजनहरू, सबै क्रिस्चियनहरू जसले परमेश्वरमा साँच्चै नै विश्वास गरेर अगाडि बढेका छन्, बधाई छ। तपाईँको दुःख पाएकोमा तपाईँलाई बधाई छ, किनभने तपाईँले ठुलो इनाम पाउनुहुनेछ। तपाईँले सानो घरमा बस्नु परेकोले बधाई छ, किनभने तपाईँलाई ठुलो घर मिल्नेछ। तपाईँ रोगले थलिएर बस्नु परेकोले बधाई छ, किनभने तपाईँ त्यहाँ गएर एकदम उच्च स्तरमा एकदम सुस्वास्थ्यका साथ बस्न पाउनुहुनेछ। तपाईँले यस संसारमा पाउनुहुने जतिकन दुःख, कष्ट, बाधा, विरोधहरूको लागि बधाई छ, किनभने तपाईँलाई परमेश्वरले त्यो अनुसारका ठुला ठुला इनामहरू दिँदै हुनुहुन्छ चाँडै नै। यो तपाईँले यहाँ सहेको 20 वर्ष, 30 वर्ष, 50 वर्ष, 60 वर्ष सहेकोलाई र सहेको बापतमा परमेश्वरले तपाईँलाई हजारौँ लाखौँ वर्षसम्म त्यसको इनाम दिइरहनुहुनेछ। बधाई छ तपाईँलाई, बधाई छ। आज ट्रम्पले यही कुरो भनेको छ, बधाई छ तपाईँलाई, तपाईँ जसले दुःख पाएकाहरू छन्। प्रभु येशूले पनि भन्नुभएको छ, बधाई छ जो दिन दुखी छ, धन्यको हो जो दिन दुखी छ भनेर प्रभु येशूले पनि भन्नुभएको छ। डाँडाको उपदेशबाट तपाईँले हेर्न सक्नुहुँदछ। त्यस्तै गरिकन पाँचौँ खण्ड पोइन्टमा भन्छ, पवित्र र उपयोगी। पवित्र र उपयोगी भनेको के हो त? यहाँ पवित्र भन्नाले अलग राखिएको भन्ने अर्थमा प्रयोग भएको छ। जसरी त्यहाँ काठ र माटाका केही कचौरा र प्लेटहरू छन्, जुन सुनका कचौरा र भाँडाहरू भन्दा ज्यादा र उच्च स्तरको उपयोगको लागि मोल तिरेर खरिद गरेर ल्याइएका छन्, जसलाई हामीले अरूहरूभन्दा बढी प्रयोग गर्छौँ वा कुनै सम्मानजनक उद्देश्यको लागि अलग गरिएका छन्। त्यस्तै पाप र स्वभावको कारण मानिस अशुद्ध र कमजोर भए तापनि केही मानिसहरू अरूहरूभन्दा परमेश्वरको लागि बढी पवित्र र उपयोगी हुन्छन्। प्रियजनहरू, यहाँनिर के त भन्दा हामीहरू काम नलाग्ने भाँडा भए तापनि परमेश्वरले हामीलाई काम लाग्ने भाँडा भनेर किन्नु भएको छ, रगत बगाएर किन्नु भएको छ अनि हामी शुद्ध भएका छौँ। अब उहाँले हामीलाई प्रयोग गर्नुहुन्छ। प्रयोग गर्दाखेरि पनि कसैलाई अलि बढी प्रयोग गर्नुहुन्छ, कसैलाई अलिक कम प्रयोग गर्नुहुन्छ, किनभने कोही अलि बढी शुद्धतामा अगाडि बढिसकेका हुन्छन्, कमजोर भए तापनि शुद्ध हुने काममा मात्रै लागेका हुन्छन्, कोही अलिक कम्ती लागेका हुन्छन्। त्यसैले गर्दा परमेश्वरले कोही त्यो अलि सफा, धेरै सफालाई धेरै प्रयोग गर्नुहुन्छ, कम सफालाई कम प्रयोग गर्नुहुन्छ। धेरै सफा हुनको लागि धेरै पश्चाताप गर्नुपर्छ, धेरै आत्मिक हुनुपर्छ, त्यस्तोलाई परमेश्वरले धेरै प्रयोग गर्नुहुन्छ। कम आत्मिकलाई कम प्रयोग गर्नुहुन्छ, आत्मिकै नभएकोलाई परतिर फालेर लगेर चाहिँ के भनेदेखि रक्षणतिर लगेर फालिदिनुहुन्छ। त्यसैले जसरी हामी गर्छौँ त्यस्तै नै परमेश्वरले पनि गर्नुहुन्छ। त्यसैले तिनीहरू अरूको तुलनामा हरेक कामको लागि बढी तयार हुन्छन्, त्यस्ता जो पश्चातापले धोई पखालिएका शुद्धिकरणमा गएका हुन्छन्। प्रियजनहरू, हामीले कहिल्यै सोच्नु हुँदैन कि केही क्रिस्चियनहरू अरूभन्दा राम्रो छन् भनेर, कोही यति धेरै आत्मिक छन् भनेर सोच्नु पनि हुँदैन, किनभने कसैले पनि परमेश्वरको सेवा एकै मापदण्ड अनुसार गरेको हुँदैन। किनकि कोही परमेश्वरमा आफूलाई ज्यादा शुद्ध बनाएका हुन्छन्, ज्यादा समर्पित हुन्छन्, ज्यादा स्वतन्त्र हुन्छन्, ज्यादा स्वतन्त्र, ज्यादा समर्पित, ज्यादा शुद्ध बनाउँदै लगेका हुन्छन् भने ज्यादै प्रयोग गर्नुहुन्छ परमेश्वरले। तर अरूहरूले चाहिँ यसलाई त धेरै प्रयोग गर्नुभयो परमेश्वरले, नानाभाँती गर्दैछ भनेर त्यो सोच्नु हुँदैन, आफू पनि शुद्धतातिर लाग्नु पर्दछ। त्यसैले हामीले यो पनि बुझ्नु पर्दछ कि कोही क्रिस्चियनहरू अरूभन्दा परमेश्वरद्वारा प्रयोग गरिन सक्षम र योग्यका हुँदा रहेछन् भनेर हामीले त्यो कुरा बुझ्न आवश्यक छ। त्यसैले गर्दाखेरि किनभने उनीहरू किन चाहिँ प्रयोग गरिएका हुन्छन् त भन्दा, किनभने तिनीहरूले आफूलाई शुद्ध पारेका हुन्छन्, आफूलाई परमेश्वरको लागि थप प्रयोग योग्य बनाएका हुन्छन्। त्यसै कारण आज हामी पनि निरन्तरको पश्चातापपछि, निरन्तर अनि निरन्तरको पश्चातापपछि परमेश्वरको बाइबल अध्ययन, परमेश्वरको वचन अध्ययन, प्रार्थना, आराधना, परमेश्वरको आज्ञा पालन गर्ने कुरामा हामी निरन्तर निरन्तर लाग्यौँ भने परमेश्वरले तपाईँ र मलाई काठको र माटाको भाँडो भए तापनि हामीलाई सुनको भाँडोको जस्तै गरेर अरूको भन्दा बढ्ता गरेर प्रयोग गर्नुहुँदछ प्रियजनहरू। त्यसकारण अन्त्यमा छैटौँ पोइन्टमा के भन्दछ त भन्दाखेरि हरेक असल कामको लागि तयार हुनु, हरेक असल कामको लागि तयार हुनु। अर्थात् के भन्न खोजिएको त भन्दा हामीले मुख्यतया मण्डलीमा मात्र सेवा गर्ने अर्थमा प्रयोगयोग्य भएको सोच्नु हुँदैन। कतिपय मानिसहरूले भन्छन् म त परमेश्वरको लागि प्रयोग भइराखेको छु नि, मण्डलीमा यो गरेको छु, त्यो गरेको छु, त्यो गरेको छु, त्यो गरेको छु, त्यो गरेको छु भनेर मण्डलीमा गरेको कुराहरू भन्दछन्। मण्डलीमा आइसकेपछि जो पनि मान्छे नै अनुशासित देखिन्छन्, आराधना गर्छन्, प्रार्थना गर्छन्, चुप लाएर बसेर सुन्छन्, धेरै हल्ला गर्दैनन् अनि घर जान्छन्। अनि त्यसपछि परमेश्वरले भन्नुहुन्छ मण्डलीमा मात्र प्रयोग योग्य भएर हुँदैन। परमेश्वरले भन्नुहुन्छ प्रयोग योग्य भनेको मण्डलीमा मात्र होइन, कार्यस्थलमा, विद्यालयमा, घरमा, समुदायमा, तपाईँले गर्ने सबै कामहरूमा, तपाईँको जीवनमा भएका सबै असल कामका लागि परमेश्वरले हाम्रा आफ्ना जनहरूलाई प्रयोग गर्न चाहनुहुन्छ, मण्डलीमा मात्र होइन। मण्डलीमा चाहिँ एकदम आत्मिक जस्तो हुने, बाहिर गएपछि नै यो चाहिँ के भनेदेखि आत्मिक जस्तो नहुने। मण्डलीमा चाहिँ सन्त जस्तो हुने, बाहिर गएपछि शैतान जस्तो हुने। त्यस्ता धेरै कुराहरू, धेरै उदाहरणहरू पाइएका छन् प्रियजनहरू। तर परमेश्वरले सबै क्षेत्रमा उदाहरणीय हुन, सबै क्षेत्रमा परमेश्वरले त्यो व्यक्तिलाई प्रयोग गर्न चाहनुहुन्छ। त्यसैले गर्दाखेरि यस्तो हुन्छ कि जब एक व्यक्तिले आफैलाई शुद्ध पार्छ र सम्मानको लागि एक भाँडाको रूपमा आफूलाई परमेश्वरमा प्रयोग हुनको लागि अलग राख्दछ, त्यसलाई परमेश्वरले प्रयोग गर्नुहुँदछ। त्यसैले गर्दाखेरि हामीसँग सम्मानको भाँडो वा अपमानको भाँडोको रूपमा प्रयोग हुने सम्भावना छ। तपाईँ कि त सम्मानको भाँडोको लागि प्रयोग हुने, अपमानको कामको लागि प्रयोग हुने, त्यो चाहिँ तपाईँको आफ्नो इच्छामा भर पर्दछ प्रियजनहरू। यो चित्र अनुसार हामीले के विचार गर्छौँ भने आत्माको फललाई सुन्दर ढङ्गले देखाउँदै, सुन्दर ढङ्गले प्रयोग गर्दै हामी परमेश्वरको घरमा सुनको थाल हुन सक्छौँ। नत्र भने हामीले परमेश्वरको घरमा फोहोर फाल्ने भाँडोको जस्तो हामीलाई प्रयोग भएको हुन सक्छ। त्यस्तो फाल्ने भाँडो हामीहरू भयौँ भने हामीहरूको कुनै भविष्य हुँदैन। अनि म चाहिँ फोहोर फाल्ने भाँडो जस्तो हुने कि सुनको थाल जस्तो रूपमा प्रयोग हुने भनेर त्यसको निर्णय आफै लिनु पर्दछ। जसले म माटोको भाँडो भए तापनि, म चाहिँ के भनेदेखि काठको भाँडो भए तापनि, प्लास्टिकको भाँडो भए तापनि, सुनको भाँडोले जुन काम दिन्छ त्यो भाँडोमा म जान चाहन्छु, त्यो भाँडोको काम म गर्न चाहन्छु, त्यसको लागि म प्रयोग योग्यको हुन चाहन्छु भनेर भन्छ भने उसले पश्चाताप चाहेको छ, उसले शुद्धिकरण चाहेको छ, उसले पवित्रता चाहेको छ। त्यो पवित्रता, त्यो शुद्धिकरण, त्यो पश्चातापले धुँदै पखाल्दै तिलिक्क टल्केपछि परमेश्वरले त्यो माटो, प्लास्टिक, काठको भाँडो भए तापनि सुनकै भाँडोको रूपमा, सुनकै भाँडोलाई प्रयोग गर्ने ठाउँमा परमेश्वरले आदर दिएर, सत्कार दिएर, अपमान होइन सम्मान दिएर प्रयोग गर्नुहुन्छ, इनाम दिनुहुन्छ। त्यसकारण आज हामीहरू प्रियजनहरू, अब्राहमले भनेको जस्तो म माटोको भाँडो हुँ, परमेश्वरले बनाएको जस्तो साँच्चै नै हामी माटोले बनाएका भाँडाहरू हौँ। आज हामीले म महत्त्वपूर्ण छु भनेर सोच्न हुँदैन प्रियजनहरू, म केही होइन भनेर सोच्नुपर्छ। परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भनेर हामी सोचेर हामी शुद्धिकरणको लागि निरन्तर पश्चाताप र त्यो आफ्ना कार्यहरूद्वारा अगाडि बढ्दै शुद्धिकरणमा गयौँ भने परमेश्वरले तपाईँलाई र मलाई अचम्मसँगले प्रयोग गर्नुहुनेछ। हुन्छ, आजको वचन यहीँ राख्दछु। सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। सबैजनालाई जय मसीह। God bless you.